시작합시다. आज चाहिँ हामी च्याप्टर 52 पढ्छौँ है। यसको चाहिँ छेमोक रहेको छ उम्सिक छोरी। उम्सिक भनेको बित्तिकै खाना, छोरी भनेको पकाउने, कुकिङ गर्ने है, खाना तयारी गर्ने, पकाउने भन्ने च्याप्टर छ है। खाना तयारी भन्ने पनि हुन्छ। छोरी भनेको वास्तवमा के हो त? पकाउने है। च्याप्टर 52 यसलाई चाहिँ कोरियनमा भन्दाखेरि ओसिबी, ओसिबी अनि पाठलाई ग्वा है, ओसिबी ग्वा 52 च्याप्टर। यसको छेमोक रहेको छ उम्सिक खानाको छोरी भनेको फेरि पकाउने, खाना पकाउने अथवा खानाको तयारी भनेर पढे पनि हुन्छ है। 알고 있죠? खाना पकाउने अथवा खाना तयारी, खानाको तयारी भन्ने पनि हुन्छ। प्रिपेयर गर्ने, प्रिपरेसन है। उम्सिक छोरी है, उम्सिक भनेको खाना, शिक्षा भनेको नि खाना। उम्सिक शिक्षा भनेको खाना है, खाना। फुदु भन्ने पनि हुन्छ, अङ्ग्रेजीबाट आएको फुदु है, फुदु फुड खाना। अनि छोरी, छोरी हादा, अर्को छ योरी हादा, यो दुईटैले। अनि अर्को पनि हुन्छ छुइसा हादा है। यो सबैले खाना पकाउनु भन्ने हुन्छ, खाना बनाउनु, खाना बनाउनु। छोरी आधा, योरी आधा, छुइसा आधा भनेको खाना बनाउनु है। उम्सिक शिक्षा फुदु भनेको खाना। अर्को इच्छा छोरी आधा, योरी आधा, छुइसा आधा भनेको के रहेछ? खाना बनाउनु है। यो इक्जाममा फिसुकमा सोध्न सक्छ, यसलाई पनि तयारी गर्नु होला। अनि यसमा देखाएको छ नि यो चित्रमा, यो मासुलाई हामी के भन्छौँ त? मासुलाई खोगी, खोगी। अब खोगी मात्र मासु नभएर के भन्ने? युङन्यौ है, युङन्यौ, युङन्यौ भने पनि मासु हो। खोगी युङन्यौ भनेको मासु, युङन्यौ, यसको उच्चारण युङन्यौ है। 알고 있죠? युङन्यौ भनेको नि मासु है। मासुको उपभोगको बारेमा पढ्छौँ हामीले। कोरियनहरूले कुन मासु चाहिँ सबैभन्दा बढी उपभोग गर्छन् भन्ने बारेमा यहाँ मुनमा छङ्गोमा दिएको छ, डिटेलमा त्यसलाई पढ्नुपर्छ है। 알고 있죠? सबैभन्दा धेरै कोरियनहरूले बङ्गुरको मासु सेवन गर्छन्, त्यसपछि कुखुराको मासु होइन, त्यसपछि चाहिँ गाईको मासु, यस्तै यस्तै छ सबै कुरा, त्यसलाई डिटेलमा पढौँ है। ल, अब यहाँ भनेको छ खोगिरु मासुलाई हेदोङ हान्जी भनेको मासुलाई पगालेको, जुन डिफ्रिजमा राखिन्छ नि पहिला है। विदेशतिर कस्तो हुन्छ भन्दाखेरि कुनै पनि मासुलाई ल्याएर डाइरेक्ट पकाएर खाने चलन हुँदैन। किन त त्यो मासुमा चाहिँ कन्टामिनेटेड ब्याक्टेरिया भाइरसहरू हुन्छ क्या है। ओके, जुन चाहिँ सूक्ष्म जीवहरू हाम्रो आँखाले देख्न सकिन्न, त्यसलाई हामीले के को थ्रुबाट हेर्छौँ त? सूक्ष्म दर्शक यन्त्र, जसलाई माइक्रोस्कोप भनिन्छ अङ्ग्रेजीमा। माइक्रोस्कोप लगाएर यसरी हेर्ने हो भने त्यहाँभित्र ब्याक्टेरियाहरू, जम्सहरू विभिन्न चाहिँ अझ त्यो जुकाहरू, विशेष गरेर यो बङ्गुरको मासुमा जुका हुन्छ, टेपवाम भन्छ त्यसलाई, नाङ्ले जुको भन्छ, नाम्लो जस्तो हुन्छ कि यसो है, त्यसलाई माइक्रोस्कोपबाट हेर्नुपर्छ हो। अनि त्यस्ता खालका हानिकारक ब्याक्टेरिया भाइरसहरूलाई मार्नको लागि फ्रोजन गरिन्छ, डिफ्रिजमा हालिन्छ। ओके, जुन चाहिँ -19 डिग्रीभन्दा एकदमै लोमा हुन्छ। 0 डिग्रीमा पानी जम्ने हो, -19 भनेको के हो त? पुरै फ्रोज गराउँछ, फ्रोजन गर्छन् त्यसलाई। अनि त्यसलाई चाहिँ डिफ्रिज गरिसकेपछि त्यसलाई फेरि निकालेर पुनः उपभोग गर्ने हो, सेवन गर्ने हो। पकाएर हुन्छ कि त्यसलाई रोस्ट गरेर हुन्छ कि पोलेर हुन्छ कि भनेर अब आइटम बनाएर है। 알고 있죠? किन रहेछ त मासुलाई डिफ्रिज गर्ने? त्यसमा भएका हानिकारक ब्याक्टेरियाहरू जुन चाहिँ हाम्रो आँखाले देख्न सकिँदैन, सूक्ष्म दर्शक यन्त्र यानि कि माइक्रोस्कोपको थ्रुबाट हेर्नुपर्छ हो। त्यस्ता खालका हानिकारक जर्म्स, ब्याक्टेरिया अथवा अन्य जुकाहरू पनि हुन सक्छ। विशेष गरेर जुका चाहिँ बङ्गुरको मासुमा हुन्छ है। बङ्गुरको मासुमा बढी मात्रामा टेपवार्म भन्ने हुन्छ, एउटा नाङ्ले जुको भन्छ क्या, त्यो पाउँछ। त्यो चाहिँ उस्तै परे यो दिमागमा मस्तिष्कसम्म सर्दै गएर मान्छेलाई चाहिँ ब्रेन ह्यामरेज पनि समेत गराउँछ, त्यति खतरनाक हुन्छ है। त्यही भएर हामीले पनि अब नेपालमा बङ्गुरको मासु, च्वाचेको मासु, बँदेलको मासु सेवन गर्ने हो भने पहिला ल्याएर फ्रोजन गर्ने। फ्रोजन गरेपछि त्यसमा भएका ब्याक्टेरियाहरू सबै मर्छ अनि त्यसलाई निकालेर फेरि पगालेर, निकालेपछि समय लाग्छ नि त पग्लिनलाई हो, अथवा नर्मल पानीमा राखेर पगाले पनि भयो, झ्यापझुप गर्न छ भने तातो पानीमा राखेर पगाले पनि भयो होइन, अथवा तपाईँको 15-20 मिनट आधी घन्टा जति हाम्रो तराईको टेम्परेचर राख्यो भने त मजाले पग्लिन्छ, पग्लिँदैन? अनि त्यसलाई दही पखाली गरेर आइटम बनाएर अनि खान्छ। यसमा सिकाएको कुरा यो छ है। त्यही भएर डाइरेक्ट चाहिँ तातो मासु, फ्रेस मासु भनेर ल्याएर सेवन गर्नु भएन। सुरुमा चाहिँ के गर्नुपर्ने रहेछ त? फ्रोजन गर्नुपर्ने रहेछ, डिफ्रिज गर्नुपर्ने रहेछ हो, जुन चाहिँ -19 डिग्री सेल्सियसमा राख्यो भने त्यसमा भएका जम्सहरू मर्छ। त्यही भएर अबबाट पसलमा गएर मासु किन्नुहुन्छ भने कहाँको मासु माग्नुहुन्छ? भर्खरै काटेको मासु ले भनेर माग्नुहुन्छ कि डिफ्रिजमा राखेको भनेर माग्नुहुन्छ? डिफ्रिजमा राखेको मासु ले भनेर माग्नुपर्छ। त्यो स्वस्थ भयो क्या है। ब्याक्टेरिया जम्सहरू हामीले खाने भएनौँ डिफ्रिजको मासु खाएपछि। ताजा भर्खरै काटेको, काट्दा काट्दै मलाई गर्दनले हेकुले हेकुले भनेर खसीको मागेर भयो त? भएन है। ल, 고기를 해동한 지 मासुलाई पगालेको 얼마나 됐어요 कति भयो भन्छ। 해동하다 पगाल्नु, मेल्ट गर्नु भन्छ है। 해동하다 मासुलाई पगालेको 얼마나 됐어요 कति भयो भन्छ। यसलाई पनि लेख्नु होला वर्ड है। 해동하다 भनेको पगाल्नु है। अनि हामीले पढेको थियौँ अघिल्लो च्याप्टरहरूमा 녹다, 녹다 पग्लिनु, 녹이다, 녹다 melt हुनु, आफै पग्लिनु है। अनि 녹이다 भनेको फेरि के हो त? पगाल्नु। 해동하다 녹이다 भनेको पगाल्नु, मेल्ट गर्नु है। ल, मासुलाई पगालेको 얼마나 됐어요 कति भयो भन्छ। यो 얼마, 얼마나ले के गर्छ? कति भन्छ है, डब्लुएच वर्ड हो। अनि अर्कोले जवाब दिन्छ 세 시간이 됐습니다 भन्छ। 세 시간이 3 घन्टा, 됐습니다 되다 भनेको हुनु, 됐습니다 भनेको भयो भन्छ। 3 घन्टा भयो है। 3 घन्टा 됐어요, 됐습니다 भनेको छ भयो भन्छ। 되다बाट आयो है। 되다 भनेको हुनु। 알고 있죠? ल, यो पनि बुझिन्छ होइन। अनि मासुको बारेमा पनि हामीले लेख्यौँ है। 해동하다 녹다 भनेको पगाल्नु है। अनि आफै पग्लिनुलाई फेरि के भन्छ त? 녹이다, 녹이다 पगाल्नु कुनै माध्यमद्वारा, यो पेसिभमा गयो है। ओके, अनि यसको एक्टिभ भर्ब फेरि के हुन्छ? 녹다 पग्लनु, यो एक्टिभ भर्ब हो है। एक्टिभ र पेसिभ भर्ब मैले बारम्बार भन्ने गरेको छु, नझुकिनु होला है। यो 녹이다 भनेको फेरि के हो त? पेसिभ भर्ब है। एक्टिभ भर्ब 녹다, त्यही एक्टिभ भर्बलाई चाहिँ यो 녹다 भनेको फेरि आफू स्वयंले अथवा प्रत्यक्ष रूपमा पग्लनु, त्यो 녹다 भइहाल्यो। अनि कुनै माध्यमको थ्रुबाट पगाल्नुलाई फेरि 녹이다 भयो क्या। पेसिभ भर्ब भनेको कुनै माध्यमको थ्रुबाट गरिन्छ भने त्यहाँ जहिले पनि के आउँछ? पेसिभ भर्ब आउँछ है। 알고 있죠? 해동하다। अनि यसैसँग रिलेटेड 해당하다। 해당하다 भनेको फेरि सम्बन्धित हुनु।
अनि ख्वाङ्गे आधा भनेको पनि ख्वाङ्गे आधा दुईटैले सम्बन्धित हुनु भन्ने अर्थ लाग्छ, सम्बन्धित हुनु है, यो झुकिन सक्छ। हेदोङ आधा अथवा नोगिदा भनेको पगाल्नु हो भने हेदाङ आधा ख्वाङ्गे आधा भनेको सम्बन्धित हुनु। ख्वाल्लेन आधा भन्ने पनि हुन्छ, ख्वाल्लेन आधा भनेको नि सम्बन्धित। ल मुनबब हेरौँ है, यहाँ के दिएको छ, छैगतो खाल खुवाइदियो। मुनबब भनेको व्याकरण होइन। अब यो भिएसटी प्लस यसको बारेमा हामीले डिटेलमा लेखौँ है। भिएसटी प्लस असया आशया अनि एसया अनि हेसया वसया अनि योसँग चाहिँ हेनुन्दे लगाइदिने। यो सबैको साझामा के लगाइदिने? सबैमा है हेनन्दे, हेनुन्दे, जसको अर्थ हुन्छ नु पर्ने थियो तर डट डट नु पर्ने थियो तर भनेको, कुनै काम गर्नुपर्ने थियो तर भनेर यस्तो खालको चाहिँ प्रतिक्रिया दिँदा हामीले यसलाई प्रयोग गर्छौँ। कुनै काम गर्नु पर्ने थियो तर नगरेको अवस्था जनाउँदाखेरि यसलाई प्रयोग गरिन्छ, बुझिन्छ नि। मैले मेहनत साथ वर्ड मिनिङहरू ग्रामरहरू पढ्नुपर्ने थियो तर मैले पढिनँ होइन। आज म बुटोल अनिवार्य जानुपर्ने थियो तर गइनँ हो, 알고 있죠? यस्तो अवस्था जनाउँदा हामीले यसलाई प्रयोग गर्नेछौँ है, बुझिन्छ। अनि असया आशय यसया हेसया ओसया यो त बुझिन्छ। यसलाई चाहिँ हामीले भिएसटी गरिसकेपछि त्यसको अगान हेर्छौँ है, त्यसको धातु हेर्छौँ, त्यसको अगानमा है भवेल एन्डिङ कन्सोनेन्ट दुइटै छ भने दुइटै अवस्थामा लागू हुने हो असया। यो आशया पनि भवेल एन्डिङ कन्सोनेन्ट दुइटै केसमा। अनि यसया फेरि इन्डिङ भए यीलाई हटाएर यसया, अनि हेसया भनेको फेरि हा एन्डिङ भए हेसया, अनि व इन्डिङ वसया फेरि ब इन्डिङ अथवा ब फाचिम छ भने बलाई हटाउने अनि उ इन्डिङ छ भने उलाई हटाएर वसया। अनि हेन्नुन्दे, यो हेन्नुन्देले यहाँ के अर्थ दिएको रहेछ? पर्ने थियो तर भन्ने अर्थ दियो क्या है। अनि असया फेरि त्यसको अगानमा भेस्टी गरिसकेपछि के छैन भने ओरा छैन, ओरा नभएर इ है अ टी ठुलो अनि माइनस सानो, यो चारवटा केसमा हामीले असया लाउँछौँ। अथवा त्यो भिएसटी गरिसकेपछि त्यसको बाँकी रहेको अंश अगानमा ओरा छैन भने के लाउने त? असया लाउने। यो त टेन्स सम्झे पनि हुन्छ क्या, आइएफपी सम्झिनु न, इन्फर्मल पोलाइट हो, अयो आयो ययो हेयो वयो है, स्ट्रक्चर फरक हो हैन, त्यसको चाहिँ अवस्था चाहिँ एउटै है। आशयमा फेरि के त त्यसको अगानमा ओरा छ भने भिएसटी गरिसकेपछि त्यसको अगानमा कि ओ भवेल कि आ ओ भवेल आएको छ भने आशय लगाइदिने है। भिएसटी गरिसकेपछि त्यसको अगानमा हाइन्डिङ छ भने हाला हटाएर हेसय लगाइदिने। अनि भिएसटी गरिसकेपछि त्यसको अगानमा ब फाचिमको रूपमा आएको छ भने ब तल झुन्डेको छ भने बलाई हटाएर वसय लगाइदिने। अनि भिएसटी गरिसकेपछि त्यसको अन्तिममा उ इन्डिङ छ भने उलाई पनि हटाएर हामीले के गर्छौँ? वसय है।
यो कुरालाई ख्याल गर्नु पर्ने थियो तर भन्ने अर्थ। अनि अर्को छ भिएसटी प्लस नजी र उन्जी। भिएसटी प्लस नजी र उन्जी है, एको भन्ने अर्थ दिन्छ। भावेल इन्डिङ नजी, कन्सोनेन्ट इन्डिङ उन्जी, अनि र इन्डिङ हुँदा पनि रलाई हटाएर नजी। एको समय अवधिको कुरा गर्छ यसले। कसको कुरा गर्छ भाइ बहिनीहरू? समय अवधि है, समय अवधिको कुरा गर्छ। कुनै निश्चित समय अवधिको, अलिकति लामो समय अवधिको कुरा गर्दाखेरि जहिले पनि नजी र उन्जी लगाइन्छ है। जस्तै हामीले कोरियन भाषा पढ्न लागेको एक वर्ष हुन थाल्यो। 우리가 한국어를 공부한 지 1년 됐어요. हामीले कोरियन भाषा पढ्न लागेको एक वर्ष। 저는 한국에 온 지 10년 됐어요. म कोरिया आएको 10 वर्ष भयो। भनेपछि त्यहाँ के भयो त? त्यसले समय अवधिको कुरा गर्यो है। कुनै पनि काम गरेको अलि लामो समय अवधिको कुरा गर्दाखेरि हामीले के प्रयोग गर्दो रहेछौँ त? भिएसटी प्लस नजी र उन्जी है। भवेल, कन्सोनेन्ट र एन्डिङ छुट्याउने ठ्याक्कै, अनि यसको ठ्याक्कै अर्थ के हुँदो रहेछ त? एको भन्ने। यसलाई लेख्नु होला। अनि अउईमा जाउँ। यहाँ शब्द अर्थ शब्दावलीमा सिक्जेर, यसलाई सिक्चेरे भन्ने है, गर ज च, सिक्चेर्यो, सिक्चेर्यो भनेको खानाको सामग्री है, खानाको सामग्री भनेको, खाद्य सामग्री भनेको। ओके, खानाको सामग्री। ख्वाल्ली भनेको रेखदेख, ख्वाल्ली आधा भनेको रेखदेख गर्नु भनेको नि है। खानाको सामग्री अथवा खाद्य सामग्री, ख्वाल्ली रेखदेख, ख्वाल्लेन सम्बन्धित, अवै शब्दावली। खानाको सामग्री रेखदेखसँग सम्बन्धित शब्दावली भनेर पढ्छ है। यो शिक्षाबाट आयो। शिक्षा भनेको खाना, अनि हामीले पढेको थियौँ नि, छिर्यो भनेको सामग्री है। आल्गो इच्छो शिक्षाको सिक अनि छिर्यो प्लस भएर के भयो त? सिकजेर्यो, खानाको सामग्री भन्यो। आल्गो इच्छो। अर्को पनि हुन्छ सिकजाजे। छाजे भनेको पनि सामग्री हो नि है। शिक्षाको सिक अनि छाजे भनेको के रहेछ त भाइ बहिनीहरू? छाजे भनेको सामग्री है। शिक्षाको सिक, छाजेको त्यही छाजे जोडेर सिक्चाजे हुन्छ। सिक्चाजे भनेको खानाको सामग्री है। आल्गो इच्छो। यसको अर्थ पनि के रहेछ? खानाको सामग्री। ल, उम्सिक भनेको खाना, शिक्षा भनेको नि खाना, अघि मैले लेखाएँ है। फुदु भनेको नि खाना, खानाको आन्जन भनेको सुरक्षा है, खानाको सुरक्षा, ख्वाल्ली रेखदेख, ख्वाल्लेन सम्बन्धित, अवै शब्दावली। खानाको सुरक्षा र रेखदेखसँग सम्बन्धित शब्दावली। खानालाई सुरक्षित कसरी राख्ने त? हो, खाना सुरक्षित भएन भने के हुन्छ त? हामी बिरामी हुन्छौँ है। हो, विभिन्न रोगहरू लाग्छ नि मान्छेलाई। विभिन्न रोगहरू लाग्ने कारण भनेको केबाट त? एउटा खानाबाट लाग्छ, एउटा पानीको माध्यमबाट लाग्छ। त्यही भएर खाना र पानी जहिले पनि स्वस्थ हुनुपर्छ। सफा पानी पिउँ, स्वस्थ रहौँ भनेर जुन नेपाल सरकारले अभियान नै चलाएको छ होइन, फिल्टर गरेर पानी पिउँ हो, ओस्मोसिस, रिभर्स ओस्मोसिस भन्छ आजभोलिको फिल्टर है, जुन आउँछ नि एक्वागार्डहरू हो, यसरी फिल्टर गरेर पानी पियो भने मैले भन्न खोजेको विभिन्न रोगहरू, मान्छे बिरामी हुने मुख्य कारक तत्त्व के हो त? एउटा खानपिन, एउटा पानी, अनि अर्को फेरि के हो त? हामी बस्ने वातावरण कस्तो छ त? हो, प्रदूषित छ, दुर्गन्धी ठाउँमा बस्यो भने हामी त्यत्तिकै बिरामी हुन्छ। सफा छ, स्वच्छ छ, शान्त छ, ताजा हावा, मजाले चल्छ भने मान्छे के हुन्छ? अझै हिष्टपुष्ट हुन्छ, निरोगी हुन्छ है। त्यही भएर सहरमा बस्नेको तुलनामा गाउँमा बस्ने है, सिगोल भन्छ नि गाउँलाई कोरियनमा, के भन्छ गाउँलाई? सिगोल, माउल। गाउँमा बस्ने मान्छे अलिकति के हुन्छन्? स्वस्थ हुन्छन्, तन्दुरुस्त हुन्छन् है। सहरमा के हुने भयो? प्रदूषण हुन्छ, धुलो धुवाँ हुन्छ। त्यो काठमाडौँ जानुहोस् त, काठमाडौँ गयो भने हामी निसासिन्छौँ हो, धुलो छ, धुवो छ, बाटोमा हिँड्दा नि धुलो धुवाँ उडिरहेको हुन्छ होइन। साँझ गएर मुख धुँदाखेरि त्यसो छामे पनि किरकिर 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 लाग्छ क्या हो काठमाडौँतिर गएपछि। त्यो के कारणले हो त? प्रदूषणको कारणले है। त्यही भएर जहिले पनि खानाको हामीले के गर्नुपर्ने रहेछ? सुरक्षा गर्नुपर्छ है। उम्सी खाना, आन्जन भनेको सुरक्षा, खानाको सुरक्षाको अथवा खानाको सुरक्षा, ख्वाल्ली भनेको र ख्वाल्ली भनेको रेखदेख भनेको यहाँ मिलाएर बुझ्नु होला है। खानाको सुरक्षा र रेखदेख ख्वाल्ली सम्बन्धित हौई शब्द हो। अनि मुनबाट छङ्गोमा जाने यहाँ भनेको छ संस्कृतिको जानकारीमा के फुदु साना भनेको कोरियन फुडको, साना भनेको उद्योग, कोरियन फुड उद्योग, कोरियन खाना उद्योग भनेको कोरियन खानाहरूमा के के कुरा छ हैन, यो बारेमा पनि हामीले डिटेलमा पढ्छौँ है। कोरियन खानाहरूमा के के पर्दो रहेछ, के के खाना कुराहरू कोरियनहरूले बढी खान्छन् हैन। जस्तै कोरियन खानामा कोरियनहरूले चाहिँ जस्तै मासु पनि सेवन गर्छन् हैन, सागसब्जी याछेहरू सेवन गर्छन्। त्यसै गरी खुक सुप खानामा है, प्रत्येक खाना आइटममा सुप हुन्छ, सुप पनि खान्छन्। अनि लामेन कोरियन चाउचाउहरू खान्छन् हैन, चाउचाउ हो। यो सबै कुराहरूलाई हामीले के फुदु सानापमा पढाउँला है, त्यहाँ दिएको छ सबै कुरा। ल हाक्सु मोक्फ्यो, मोक्चक अथवा मोक्फ्यो भनेको उद्देश्य है, अध्ययनको उद्देश्य है। यो हाक्सुप कहाँबाट आएको त? हागवन भनेको के हो त? इन्स्टिट्युट, अनि एन्सुप भनेको अभ्यास, त्यो दुईटाबाट हाक अनि एन्सुपको सुप, हाक्सुप भनेको अध्ययनको उद्देश्य भनेको है। हाक्सुप मुख्य अध्ययनको उद्देश्य, यसलाई मिलाएर बुझ्दाखेरि अध्ययनको उद्देश्य भनेको छ। यो च्याप्टर पढ्नुको उद्देश्य के छ त? शिक्षेर्यो खाद्य सामग्री ख्वाल्ली फाङफबे थे है, खाद्य सामग्री रेखदेख गर्ने तरिकाको बारेमा मुखको सोधेर थेदावालसित उत्तर दिन सकिन्छ। खाद्य सामग्री रेखदेख गर्ने तरिकाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अर्को छ उम्सिगल खानालाई आन्जनागे सुरक्षित हुने गरी, भिएसटी प्लस गे भनेको ने गरी है। ग्रामरलाई पनि ख्याल गर्ने, ग्रामर बुझ्यो भने मजाले मिलाइन्छ इक्जाममा है, जस्तो क्वेसन आए पनि। भिएसटी प्लस गे भनेको रट ने गरी। यसैसँग रिलेटेड के छ त? भिएसटी प्लस दोरोखादा है, भिएसटी प्लस दोरोखादा भनेको पनि ने गरी गर्नु है। ल उम्सिगल हान्जनागे खानालाई सुरक्षित हुने गरी फोकवान हानुन भनेको स्टोर गर्ने, भण्डारण गर्ने है, खानालाई सुरक्षित हुने गरी भण्डारण गर्ने फाङफबे तरिकाको थे बारेमा सलबेङ्गालसित वर्णन गर्न सकिन्छ। खानालाई सुरक्षित तरिकाले भण्डारण गर्ने तरिकाको बारेमा वर्णन गर्न सकिन्छ। सलमेङ आधा भनेको वर्णन गर्नु है। ल बुझ्नु भएको छ नि यसले भनेको, यसलाई एकदमै तयारी गर्ने होइन। छा इगतो फोप्सिदा अविल शब्द अर्थ एक है, अवि भनेको शब्द अर्थ, इल भनेको एक है, शब्द अर्थ एक भनेको छ। यसलाई पनि हेरौँ हैन। ल सिक्चे, यसलाई सिक्चेर्यो भन्नु होला है, ज ग प्लस ज च, सिक्चेर्यो ख्वाल्ली ख्वाले नौवे। सिक्चेर्यो भनेको खाद्य सामग्री, ख्वाल्ली भनेको रेखदेख, ख्वाल्लेन सम्बन्धित अवै शब्द, खाद्य सामग्रीको रेखदेखसँग सम्बन्धित शब्दावली। ओके ल अब यहाँ के के वर्ड दिएको छ यसको बारेमा हामीले डिटेलमा पढौँ। छुमुन भनेको पढेको थियौँ नि हामीले, छुमुन भनेको त अर्डर हो नि, हो। छुमुन भनेको अर्डर, छुमुन भनेको अर्डर, अनि हामीले पढेको थियौँ नि, छुमुनादा सिकिदा भनेको अर्डर गर्नु। छुमुनादा अनि सिकिदा अर्डर गर्नु, अर्डर गर्नु है। ल अब यसमा हेर्नुहोस्, जहिले पनि पछाडि स ला छ भने त्यो के हुन्छ? कागज हुन्छ। मुन्सको स लाएको कहाँबाट लाएको त यो? मुन्स सर्यु भनेको के त? डकुमेन्ट, कागजात। डकुमेन्ट भएको है। ल मुन्स र सर्यु भनेको कागजात डकुमेन्ट हो। अब यही मुन्सको स अथवा सर्युको स ल्याएर पछाडि कहाँ जोडिदिने? छुमुनमा। छुमुन भनेको अर्डर, अनि मुन्सको स अथवा सर्युको स जुनसुकैको स ल्याएर टुप्लुक्क जोड्दै भनेको त्यो के हुँदो रहेछ त? छुमुन स। छुमुन स भन्ने बित्तिकै के हो त? अर्डर पेपर भनेको अर्डर पत्र के है, अर्डर फर्म भनेको अर्डर फर्म अथवा अर्डर कागजात पत्र, वागिनादा भनेको चेक जाँच गर्नु। बुझ्यो? अर्डर फर्म चेक जाँच गर्नु भनेको आल्गो इच्छो। अनि यता जाउँ है, कहाँबाट आयो भन्ने कुरा एकदमै बुझ्नुपर्छ। ल खम्सु आधा भनेको चेक जाँच गर्नु। खम्सु आधा चेक जाँच गर्नुका धेरै अर्थ छ। खम्सु आधा चेक जाँच गर्नु है, चेक जाँच गर्नु। खम्सु आधासँग रिलेटेड के पर्छ? खम्सा आधा ठाउँ अनुसार फरक फरक शब्द प्रयोग गरिन्छ तर फिसुत्व मिल्छ है। खम्सा आधा भनेको चेक जाँच गर्नु हो। अनि अर्को के छ? वागिन आधा यहीँ दिएको छ, वागिन आधा है। अर्को थियो नि सिम्सा आधा, बिमा पे गर्नको लागि चेक जाँच गर्नु। सिम्सा आधा बिमाको रकम भुक्तानी गर्नको लागि चेक जाँच गर्छ, त्यसलाई सिम्सा आधा भन्छ है। पछि आउँछ त्यो फर्मवाला लास्ट च्याप्टर 60 मा दिएको छ, त्यसमा पढ्छौँ है। पहिला पहिला पुरानो बुक जसले पढ्यो त्यसले चाहिँ बुझ्छ। यो सिम्सा आधा भनेको त्यो चेक जाँच गर्नु हो सबै, तर अवस्था अनुसार फरक फरक ठाउँमा फरक शब्द प्रयोग गरिन्छ है। यो फिसुतमा मिल्ने भएको भएर हामीले सँगै लेख्छौँ। ओके, खम्सु आधा, यो खाम्सा लेखेछ, खम्सा है, ल ख गराउने खम्सा आधा भनेको ओके। खम्सु आधा, खम्सा आधा, वागिन आधा, सिम्सा आधा। अनि अर्को छ छोई आधा, छोई आधा, छोई आधा भनेको पनि चेक जाँच गर्नु है। अनि खम्थो आधा भन्ने पनि हुन्छ, खम्थो आधा भनेको पनि चेक जाँच गर्नु। अर्को पनि हुन्छ साल्फिदा, साल्फिदा मेसिनहरू परीक्षण गर्नु अथवा चेक जाँच गर्नु है, साल्फिदा। ओके, अनि यहाँ भनेको छ मिल्फे योङ्गी भनेको छ है, मिल्फे योङ्गी भन्छ। योङ्गी भनेको सामान हो, हो। मिल्फे थैदा भनेको फेरि हावारहित हुनु भनेको। अब मिल्फे योङ्गी भनेको के रहेछ त? हावा नछिर्ने झोला, बाकस भनेको के झोला भनौँ, हावा नछिर्ने प्लास्टिकको झोला है। विशेष गरेर यतातिर आउँछ नि हावा नछिर्ने प्लास्टिक, देख्नु छ, ख्याल गर्नु छ, त्यो ड्राई फ्रुटहरू है, ओखरहरू त्यो हुन्छ नि, त्यस्तो चाहिँ राखेको हुन्छ। अनि यो सुर्तीको प्याकेटहरू हावा नछिर्ने, माथि च्याप्नेवाला हुँदैन हैन, त्यस्तै चाहिँ मिल्फे योङ्गी भनेको हावारहित झोला भनेको, हावारहित झोला, ब्याग भने पनि हुन्छ। 알고 있죠? यो कहाँबाट आएको त? मिल्फे थोइदाबाट। मिल्फे थोइदा भनेको बन्द हुनु, हावारहित हुनु भनेको। हावारहित हुनु भनेको है, अथवा बन्द हुनु भन्ने अर्थ लाग्छ। हामीले पढेका थियौँ नि मिल्फे खोङ्गान भनेर, पुरानो बुकमा थियो मिल्फे खोङ्गान भनेको है। मिल्फे खोङ्गान भनेको के त? बन्द ठाउँ भनेको, हावारहित ठाउँ भनेको है, बन्द ठाउँ भनेको, खोङ्गान भनेको ठाउँ है, बन्द ठाउँ, हावारहित ठाउँ भनेको मिल्फे खोङ्गान है। मिल्फे थोइदा भनेको हावारहित हुनु, बन्द हुनु। अनि योङ्गी भनेको फेरि सामान, वस्तु है। यहाँ चाहिँ झोला भनेर भन्नु बुझौँ है, हावारहित झोला भनेको यो झोलामा चाहिँ कस्तो त हावा नछिर्ने क्या हैन, कुनै कुनै सामान वस्तुलाई चाहिँ हावा नछिर्ने झोलामा राख्नुपर्छ, त्यसलाई चाहिँ मिल्फे योङ्गी भनिन्छ है। त्यसरी बुझे नि भयो। ओके छ यहाँ सोबुनादा नानुदा भनेको भाग गर्नु, विभाजन गर्नु। सोबुनादा नानुदा भनेको भाग गर्नु, विभाजन गर्नु है, भाग गर्नु, विभाजन गर्नु। छुट्याउनु भने पनि हुन्छ है। अर्को यससँग रिलेटेड लेख्ने फुन्बे हादा। फुन्बे हादा भनेको नि छुट्याउनु हुन्छ है। अनि अर्को हो सोबुनादा, नानुदा, फुन्बे हादा अनि खारुदा। खारुदा भनेको नि छुट्याउनु। सोबुनादा, नानुदा, खारुदा, फुन्बे हादा भनेको छुट्याउनु है। अथवा विभाजन गर्नु भनेको वस्तुहरूलाई छुट्याउने काम गर्दाखेरि यसलाई यो शब्दहरू प्रयोग गर्ने होइन। यसैलाई पढ्दै जाउँ है। थेयोङन्याङ भनेको छ नि, थेयोङन्याङ भनेको ठुलो परिमाण भनेको, ठुलो मात्रामा भनेको, ठुलो मात्रा भनेको है, ठुलो परिमाण। सोसु भनेको सस, सस खान्छौँ नि। अनि यहाँ भनेको छ सोबी भनेको उपभोगको, खिहान भनेको अवधि, उपभोग्य अवधि भनेको एक्सपायरी डेट। सोबी हादा भनेको उपभोग गर्नु, सोबिजा भनेको उपभोक्ता भनेर पढिसक्यौँ नि हामीले हो। सोबी भनेको उपभोग गर्ने, खियान भनेको अवधि भनेको त्यसलाई अङ्ग्रेजीमा भन्दा के भन्ने? एक्सपायरी डेट अथवा एक्सपिरेसन डेट भने पनि हुन्छ। ओके, उपभोग्य अथवा उपभोग गर्न मिल्ने समय अवधि भने पनि हुन्छ अथवा सकिने समय अवधि भनिन्छ है। त बुझिहाल्नुहुन्छ। अनि उपभोग्य खियान भनेको समय अवधि, उपभोग्य समय अवधि भनेको एक्सपिरेसन डेट अथवा एक्सपायरी डेट भनेको त्यसलाई चाहिँ कहिलेसम्म उपभोग गर्ने भनेर त्यहाँ चाहिँ लेखिदिया हुन्छ। यो डेटमा बनेको म्यानुफ्याक्चरिङ डेट यति महिना यति गते, अनि एक्सपायरी डेट यो वर्षको यति महिना यति गते भनेर लेखा हुन्छ नि, त्यही नै हो है। त्यही भएर जहिले पनि हामीले सामान किन्दाखेरि त्यसको सोबी खियान उपभोग्य मिति कति अवधिसम्म प्रयोग गर्न मिल्छ त्यसरी डेट हेरेर डेट बढी भएको सामान लिनुपर्छ है। खेबोङ आधा भनेको खोल्नु, खोल्नु। यो खेबोङ आधा भन्नेले आयोजना गर्नु भन्ने अर्थ लाग्छ है। हामीले अघिल्लो च्याप्टरहरूमा पढेका पनि थियौँ। खेबोङ आधा आयोजना गर्नु, विभिन्न कार्यक्रमहरू आयोजना गरिन्छ भनेर पढेको थियो नि, झन्डाहरू फरफराइन्छ भनेर, राष्ट्रिय स्वतन्त्र दिवस, कोरियाको स्वतन्त्र दिवस भन्नेमा पनि पढाया हो। ल, खेबोङ आधा भनेको खोल्नु पनि रहेछ, खेबोङ आधा भनेको आयोजना गर्नु पनि रहेछ है। ल, अनि सिल हान्नुलाई फेरि के भन्छ त? मिलबोङ आधा भनेको सिल गर्नु, अघिल्लो च्याप्टरमा पढायो हो त। मिलबोङ आधा, खोल्नुलाई खेबोङ आधा, सिल गर्नुलाई मिलबोङ आधा है। अनि थोङछोरिम भनेछ। थोङछोरिम भनेको क्यानवाला खाना, क्यानवाला खाना जुन क्यानमा राखेको हुन्छ नि, क्यान जन्ने के हो, क्यानमा राखेको हुन्छ नि, जस्तै घिउको क्यान हुन्छ, डब्बा आउँदैन टिनको हो, गुलाब जामुन, रसबेरी होइन, त्यो पनि टिनवाला आउँछ हो। त्यस्तो टिनको अथवा क्यानवाला खाना भनेको त्यसलाई थोङजोरिम भनिन्छ है। अनि सिकजाजे भन्छ, शिक्षाको सिक अनि छाजे भनेको सामग्री। सिकजाजे कहाँबाट आयो त्यो? शिक्षाको सिक, छाजे भनेको सामग्री। अब यो दुईटा जोडेपछि के हो त? खाद्य सामग्री भयो। खाद्य सामग्री भयो है। शिक्षाको सिक, छाजे भनेको सामग्री, दुईटा जोडेर सिकचाजे भन्ने है। सिकचाजे खाद्य सामग्री, यो पनि हेर्ने होइन। अनि मेन कुरा त हामीले पढ्नै छ यो दुईटा कुरा। जस्तै फ्रिजमा पनि एउटा माथिल्लो भाग हुन्छ, एउटा तल्लो भाग हुन्छ हो। प्रायः जसो डिफ्रिज चाहिँ कुन भागमा हुन्छ त भाइ बहिनीहरू? हामीले किचनमा युज गर्ने फ्रिजमा कहाँ देख्नुहुन्छ डिफ्रिज? माथिल्लो त, अप्पर लेभल, जहाँ चाहिँ के गर्छौँ हामीले? आइस जमाउँछौँ, कहिलेकाहीँ दुध हालेर चिनी हालेर आफै घर बरफ बनाएर नै खान्छौँ, खाँदैनौँ? मासु छ भने त्यतैतिर राख्छौँ हो, डिफ्रिजमा राख्छौँ नि है। अब एउटा डिफ्रिज हुन्छ, एउटा के हुन्छ त? नर्मल खानाहरू सागसब्जीहरू राख्ने तल्लो चिस्याउने, तल्लो लेभलकोले फेरि के गर्छ त? त्यसलाई चिसो ठन्डा गराइराख्छ क्या, जमाउने काम चाहिँ गर्दैन होइन। टेम्परेचर निश्चित खालको मेन्टेन गरेर होइन, तल चाहिँ चिसो गराउँछौँ, स्टोर गर्छौँ। बचेको खाना छ भने त्यही बचेको खाना छ भने कहाँ राख्छौँ त? नेङजाङमा राख्छौँ। नेङजाङ फोगवान भनेको भण्डारण है। बचेको खानाहरू, फलफुलहरू, सागसब्जीहरू है, अथवा दुध दहीहरू छ भने हामीले कहाँ राख्दो रहेछौँ? नेङजाङ फोगवानमा। ओके, फ्रिज भण्डारण भनेको के? नेङजाङ्गो भनेको खास त वास्तवमा के हो त? नेन्जाङ्गो भनेको फ्रिज हो नि। अनि नेन्जाङ्गोको गो हटाइदिएपछि के भयो? नेन्जाङ अनि फोगवान भनेको भण्डारण। अनि के हो रहेछ अर्थ? फ्रिज भण्डारण भनेको। बुझ्यो मैले भनेको? आलु इच्छा खाना बचेको राख्छौँ, सागसब्जी राख्छौँ होइन, स्याउ राख्छौँ लगेर हो। अहिले आँप छ, आँपको सिजन, कसैले पठाइदियो भने ट्याक्क ल्याएर फ्रिजमा राख्छौँ अनि निकालेर दिनको एउटा खान्छौँ होइन। त्यो कहाँ राख्छौँ त हामीले? त्यसैमा राख्छौँ। यो कहाँबाट आएको रहेछ त? नेन्जाङ्गोबाट। नेन्जाङ्गो भनेको फ्रिज, अब त्यसमा गो हटाइदियो नेन्जाङ, अनि फोगवान भनेको भण्डारण, फ्रिज भण्डारण भनेको फ्रिज गर्ने के, कुलिङ गर्ने, त्यसलाई राख्ने है, फ्रिज भण्डारण। आलुको इच्छा फ्रिज भण्डारण।
फ्रिज भण्डारण भनेको। अनि अर्को छ यहाँ हेर्ने है, नेङदोङ भनेको छ। यो नेन्जाङ कहाँबाट आएको रहेछ त? नेन्जाङको फ्रिज है। अनि हामीले पढेको थियौँ नेङदोङसिल भनेर। नेङदोङसिल भनेको के त? चिसो कोठा। अब यो नेङदोङ भनेको छ, नेङदोङ भनेको फेरि के हो त? डिफ्रिजवाला हो के। ओके, डिफ्रिज फोक्वान भनेको भण्डारण। फ्रिजिङ भनेको छ। फ्रिजिङ भनेको के त? पुरै जमाउने होइन, त्यसरी बुझ्यो भने भयो। ल ठिक छ। अब यसमा जाउँ है। यो त भइसक्यो होइन, के छुटेको छ? अनि किचनलाई के भनिन्छ त? किचनलाई फुअक, छुबाङ, योरिसिल, छोरीसिल है। कहिलेकाहीँ किचनको चित्र दिएर यगिनुन अदि इम्निका भनेर लिस्निङमा सोध्छ। कहिले छुबाङ भनेर भन्छ लिस्निङमा, कहिले फुअक भन्छ, कहिले छोरीसिल भन्छ, कहिले योरिसिल। जुन भने पनि के रहेछ त? किचनको अर्थ एउटै रहेछ है। के के रहेछ त किचनको अर्थ? छुबाङ, फुअक, योरिसिल अनि छोरीसिल। यो सबैले किचन भन्छ, भान्सा कोठा। आलु। छुबाङ भनेको किचनको, योङफुङ भनेको सामग्री, किचनको सामग्री भनेको है, किचन सप्लाइज भन्छ है। ल, किचनमा प्रयोग हुने सामग्री भने पनि हुन्छ, किचनमा प्रयोग हुने सामग्री। सायङको योङ अनि छेपुमको फुम। यो योङफुम बा कहाँबाट आयो त? योङफुम प्रयोगजन्य सामग्री, प्रयोग गर्ने सामग्री भनेको। छुबाङ भनेको किचनमा, किचनको, अनि योङफुङ भनेको के त? किचनमा प्रयोग हुने सामग्री भनेको है। सायङको योङ अनि छेपुमको फुम भएर त्यो योङफुम भयो। सायङ भनेको, सायङ आधा, सायङ भनेको त प्रयोग है। यसलाई पनि हेर्ने। खिचिन थावल भनेको छ। खिचिन भनेको किचन है। अर्को पनि अब फेरि किचनलाई फेरि के पनि भन्न सक्यो यो त? खिचिन। खिचिन भनेको पनि किचन हो। अङ्ग्रेजी पनि सोध्न सक्छ है। आजभोलि कोरियनहरू पनि अङ्ग्रेजी सिक्न लाग्यो कि, अङ्ग्रेजी ल्याएर कोरियन भाषामा मिक्स गर्न लाग्यो। जस्तै फुदु भनेको के हो त? अङ्ग्रेजी हो नि त, फुड होइन। अर्को इच्छा बसु भनेको कहाँबाट आयो? बस अङ्ग्रेजीबाट आयो, ट्याक्सी अङ्ग्रेजीबाट आयो, लादियो रेडियो हो। त्यही भएर अङ्ग्रेजी शब्दहरूलाई, जसलाई आगन्तुक शब्द भनिन्छ, अङ्ग्रेजी शब्दहरूलाई पनि आफ्नो भाषामा धेरै युज गर्न लाग्यो है। किचन टावल भनेको किचनमा प्रयोग हुने टावेल, किचन पेपर भनेको के, पेपर टावेल भनेको बुझ्नुभयो? यस्तो खालको किचनमा युज हुने टिस्यु भने पनि हुन्छ, बुझ्यो? किचनमा युज हुने एउटा पेपर, पेपर भनेको के त? कागज भयो, टिस्यु पेपर भनेको किचनमा युज हुने। टोयलेटमा युज हुने फरक भयो, ह्युजी अथवा वाजाङजी भनेर मैले पढाएको थिएँ नि। अब इक्जाममा आयो भने ह्युजी भनेको मात्र टिस्यु पेपर रहेछ त, के पनि रहेछ? वाजाङसिलको के सम्झिने? वाजाङ अनि जी सम्झिने। वाजाङजी भनेको पनि के हो? Tissue paper. अस्ति नैको इक्जाममा वाजाङजी भनेर अप्सनमा राखिदिएको छु, ह्युजी थिएन, दिएको थियो चित्र के को? टिस्यु पेपरको।
सायद सेकेन्ड सिफ्ट हो कि थर्ड सिफ्टमा सोधेको क्वेसन, धेरैले बिगारेको थिए यो चित्र पनि। उस्तै उस्तै राखिदिन्छ अनि वा युजी युजी भनेर याद गर्यो, युजी छैन, त्यहाँ राख्दै थियो के त वाजाङजी भनेर राख्दै थियो क्या है। अनि भवनको नाम लिएर हान्न परेन, पढ्नु पर्यो, तयारी गर्ने है। अर्को चाहिँ किचन टावेल भनेको किचनमा युज हुने टावेल अथवा यो एउटा पेपर हो भनेर बुझ्नु होला है। ओके, अनि छिप ब्याग भनेको छ नि, छिप ब्याग भनेको छ यो जिप्पर ब्याग। जिप्पर ब्याग भनेको यस्तो खालको प्लास्टिक हुन्छ, यो हामीले यहाँ पनि पसलहरूमा देख्छौँ। अनि यहाँ चाहिँ चप्किने खालको हुन्छ क्या, दुईतिर चाहिँ यसो दबाउनु भयो भने त्यो के हुन्छ त जिप्पर, यो चेन जस्तो हुन्छ, त्यो के हुन्छ ट्याक्क छोप्छ है। त्यस्तो खालको जस्तै हामीले यो डेट्सहरू किन्दाखेरि, खजुरहरू किन्दाखेरि ख्याल गर्नु होला होइन। अनि यो भोला, भोला भन्दा नि अर्को त्यो जी सुर्ती है, सुर्तीहरूको प्याकेट, सुपर पावर पसलहरूमा गएर नभए हेर्नु होला यसो होइन। सुपर पावर पनि चिपिक्क चप्काउने हुन्छ, जिप पनि चिपिक्क चप्काउने हुन्छ माथि है। त्यसलाई के भन्ने, छिप ब्याग भनेको जिप्पर ब्याग भनेको चेनवाला ब्याग भनेको के है। अर्को चाहिँ चेन जस्तै चिपिक्क चप्किन्छ यस्तो खालको, जस्तै यहाँ राखेको छ नि यो ओखर होइन, यस्तो वस्तुहरू चाहिँ भण्डारण गर्दाखेरि यस्तो खालको जिपर ब्याग प्रयोग गरिन्छ है, जो चप्किन्छ। अनि फिनिल लेप भनेको, फिनिल लेप भनेको, फिनिल भनेको प्लास्टिक है, फिनिल भनेको प्लास्टिक। अनि लेप भनेको के हो त, ऱ्याप, बेर्ने के रे, बेर्ने, बेर्ने, ऱ्यापर, ऱ्याप गर्ने है। ऱ्यापर भनेको प्लास्टिक ऱ्यापर भनेको प्लास्टिकले ऱ्याप गर्ने यस्तो खालको। हेर्नु त यो सलादहरू छ, के के खानाको आइटम हो होइन, यसलाई चाहिँ यसरी यो चाहिँ यस्तो खालको प्लास्टिकले मजाले यो कचौरामा सर्र बेरेको छ, प्लास्टिकले ऱ्यापिङ गर्ने प्लास्टिक ऱ्यापर भनेर बुझे पनि हुन्छ। अर्को चाहिँ यसको काम के रहेछ, खानालाई मजाले कभर गर्ने, ढाक्ने, छोप्ने, बेर्ने काम यसैको है फिनिलले, प्लास्टिक रेप भनेको। अनि विसेङ भनेको स्वास्थ्य, विसेङ अनि खङ्गाङ भनेको स्वास्थ्य, हेल्थ। अब विसेङ भनेको स्वास्थ्यवाला, ब्याग भनेको के त ब्याग, सेनिटरी ब्याग भनेको सेनिटाइज गरेको ब्याग है। यो पनि खानाहरूलाई प्रोटेक्ट गर्नलाई, सुरक्षा गर्नको लागि प्रयोग गरिने है, त्यसरी बुझ्नु होला। अनि यहाँ दियो माङ भनेको छ हामीले, याङ माङ्गी भनेको के हो त, जाली तान्ने मेसिन होइन। माङ भन्नेले के जनायो त, जाली है, यो माङ भन्नेले जाली भन्छ है, जाली। ओके, यो जालीवाला बोराहरू युज गर्छ होइन, जुन चाहिँ छिटो कुहिने सड्ने चिजहरू, जस्तै हामी पनि यहाँ आलुको बोरा हेर्दाखेरि हेर्नु होला, जालीवाला युज गर्दैन, जुटको बोरा, दुलो पालहरू भएको बजारतिर जानु त जुटको बोरामा आलु राखेको हुन्छ, 100 रुपियाँको 2.5 किलो भन्दै बेच्दैन, प्याज 100 रुपियाँको 2 किलो भनेर पहिल्यै चाहिँ जोखेर राखिदिया हुन्छ, जाने पैसा दिने उठाएर हिँड्ने हो। प्याजको बोरा देख्नुहुन्छ के हुन्छ त, जाली हुँदैन, छिटो सड्ने, जुन चिजलाई बढी हावा चाहिन्छ है, हावा खुल्ला ठाउँ चाहिन्छ, त्यो हावा पाएन भने सड्छ कि, जस्तै आलु, प्याज होइन, टमाटरहरू, यिनीहरूलाई के चाहिन्छ बढी मात्रामा ओपन ठाउँ, स्पेस चाहिन्छ है। त्यही भएर आलु पनि घरमा ल्यायो भने फिजाएर राख्छौँ अथवा जालीमा हालेर राख्छौँ, प्याज पनि जालीवाला बोरा युज गर्छौँ नि होइन। यो जालीलाई के भन्दो रहेछ, माङ, यो जालीवाला बोरामा राखेको छ, त्यही बुझ्ने। अनि कुकिङ ओइल भनेको छ नि, कुकिङ ओइल भनेको एल्युमिनियम फोइल। यो एल्युमिनियम फोइल त हामीले देखेकै छौँ होइन। एल्युमिनियम फोइलले के गर्छ, खानालाई तातो पनि राख्छ होइन, विशेष गरेर चाहिँ जाडो याममा बढी युज गरिन्छ अथवा यो नान रोटीहरू होइन डेलिभरी गर्दाखेरि केमा फोइल प्याक गरेर पठाउँछ, एल्युमिनियम।
ताकि त्यो तातो रहिरहोस् भनेर रोटीहरू राख्दा होइन, त्यसले चाहिँ के गर्छ, एल्युमिनियम फोइलले गरम गराइराख्छ कि है। हामीलाई जुन चाउमिनहरू प्याक गरेर मोमोहरू पठाएको हुन्छ नि, त्यो पनि बक्स हुन्छ, ख्याल गर्नु होला त, एल्युमिनियमको राखेको हुँदैन माथि, त्यसले गर्दा के हुन्छ त, तातो रहिराखोस् भनेर एल्युमिनियम फोइल पनि युज गरिन्छ है। ल, अनि अर्को कुरा छ यहाँ सक्ता। सक्ता भनेको कुइनो। अनि हामीले पढेको थियौँ नि अघिल्लो च्याप्टरमा साङआदा। सक्ता र साङआदा भनेको कुइनो है। अनि ताजा हुनुलाई फेरि के भन्ने त? ताजा हुनुलाई सिङसिङ आदा, ताजा हुनु है। सिङसिङ आदा भनेको ताजा हुनु। आल्गो इच्छ। अनि यहाँ भनेको छ सिदुल्दा। सिदुल्दा भनेको फेरि के होला? ओइलनु भनेको विशेष गरेर सागसब्जीहरू है, यो चाहिँ ओइलिन्छ, हरियो तरकारीहरू ओइलिन्छ नि। सिदुल्दा भनेको ओइलिनु भनेको है, त्यही बुझ्नु होला। नोक्ता भनेको पग्लिनु, मेल्ट हुनु है। अनि सागिनादा भनेको छ नि, सागिनादा भनेको त्यो अङ्कुरा आउनु के, अङ्कुरा, टुसा आउनु, टुसा पलाउनु। जस्तै आलु पनि हामीले घरमा राख्छौँ, किनेर ल्याएर टुसा पलाउँदैन हो, त्यो टुसा पलाउनुलाई के भन्ने त? सागिनादा। अनि प्याज ल्याएर राख्दा कहिलेकाहीँ प्याज पनि उम्रिया हुन्छ, ख्याल गर्न छ, टुसा पलाउँछ नि हो। टुसा पलाउनुलाई के भन्ने? सागिनादा। अनि त्यो टुसा पलायो लर कतैतिर बारीतिर लर रोप्छौँ, गमला छ भने गमलातिर लर रोपेपछि फेरि के हुन्छ? पत्ता खाना नि हुन्छ, हरियो पत्ता। हरियो प्याजलाई फेरि के भनिन्छ? फा। डल्लो प्याजलाई याङफा हो। अनि सिनमुन भनेको पत्रिका, सिनमुन प्लस जी भनेको पनि के रहेछ? पत्रिका। आलु इच्छा बुझ्नुभयो नि मैले भनेको?